दिएको त होइन, लिडरहरूले पनि काहीँ न काहीँ र हामी आफै पनि लिडर हौँ र हामीले पनि यसमा काहीँ चुकिरहेका छौँ। त्यसकारण चाहिँ यो जुन थिममा कार्यक्रम गरिएको छ यो चाहिँ कन्टिन्यू हुनुपर्छ र मिडियाकर्मी अब छुटेर होइन, सँगसँगै गर्नुपर्छ। त्यसकारण चाहिँ मिडियाकर्मीले अबको यो युगमा यदि हामी सँगै भएनौँ भने हामीले चाहिँ पछि गएर चाहिँ टाउकोमा हात राख्नु बाहेक अरू हामीले केही पनि परिणाम ल्याउन सक्दैनौँ जस्तो मलाई लाग्छ। त्यसकारण मण्डली र मिडिया यो एकदमै सम्बन्धित विषय हुन्, तर मिडियाबाट मण्डली भागिरहेको छ र पछिल्लो समय चाहिँ मण्डलीले चाहिँ मिडियालाई स्वागत पनि गरिरहेको छ र भागिरहेको पनि छ र मिडियालाई स्वागत पनि गरिरहेको यो अवस्थामा हाम्रो प्रधानमन्त्रीले एकदम गजबको एउटा चाहिँ भनाइ भन्नुभयो, अरे बाफरे, यो हाम्रो मान्छे नपुग्ने, पुलिस नपुग्ने, पत्रकार कसरी पुग्ने? उहाँको एकदम गहिरो कुरो हो यो। र एउटा मलाई कोटेसन याद आउँछ, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् को पुग्छन्? कवि त नेपालमा एकदमै थोरै छन्, हातमा गनिन्छ। अब को छन्? मिडियाकर्मी छन्। प्रधानमन्त्रीले यही भन्यो, रवि पुग्ने ठाउँमा अब मिडियाकर्मी पुग्नु पर्यो। जहाँ समस्या छ, त्यहाँ दुःख छ, जहाँ चाहिँ वास्तविकता चाहिँ पब्लिक भोइस चाहिँ हाम्रो मिडियाले ल्याउनु पर्यो। अहिले चाहिँ हामी नेताको भोइस ल्याइरहेका छौँ, अगुवाको भोइस ल्याइरहेका छौँ। अहिलेको हाम्रो अवस्था त्यस्तै छ। अलिकति मैले जोड्न चाहेँ युट्युब र फेसबुकलाई। मैले राति अध्ययन गर्दै थिएँ, यो फेसबुक कसरी सुरु भयो, यो युट्युब कसरी सुरु भयो। अहिलेको हाम्रो मिडिया सामाजिक सञ्जाल प्रयोग नगर्ने मिडिया त्यो कुजो भएको छ। बैशाखी टेक्ने अवस्था छ। तपाईँ र मेरो वेबसाइट कतिजनाले हेर्छन्? तपाईँ र मेरो फेसबुकमा कतिजना साथी छन्? जसले जुन मिडियाले युट्युब र फेसबुकलाई प्रयोग गरेर अरू पनि छन् सामाजिक सञ्जाल, त्यो मिडिया कुद्यो, त्यो मिडिया द्रुत गतिमा कुद्यो। त्यसकारण फेसबुक सुरु भएको 16 वर्ष मात्र भएको छ। बरु यो 16 वर्षको केटो कस्तो हुन्छ, दारी पनि आएको हुँदैन, एकदम जवान हुन्छ। 16 वर्ष भएको रहेछ फेसबुक सुरु भएको र युट्युब सुरु भएको रहेछ 15 वर्ष। हेर्नुहोस् है, कुनै ठुलो इतिहास छैन। बरु हामी क्रिस्चियनहरूको इतिहास चाहिँ हामी भन्छौँ 70 वर्ष 80 वर्षको हाम्रो इतिहास छ, लिच्छवीकालदेखिको हाम्रो इतिहास छ। तर फेसबुक र युट्युबको इतिहास यो छ। फेसबुक फेब्रुअरी 4, 2004 मा सुरु भएको रहेछ। युट्युब पनि फेब्रुअरी 14, 2005 मा सुरु भएको रहेछ। इतिहास हेर्नुहोस्, खर्लप्पै खाइदिए। मिडियालाई यदि मै हुँ भन्ने मिडिया नेपालका विश्वका यदि यो प्रयोग गरेनन् भने उनीहरूको इन्कम पनि छैन, भ्यू पनि छैन, सारा जनता त्यसमा छन्। अब त्यसकारण चाहिँ अब मिडियाले यदि सामाजिक सञ्जाल प्रयोग गर्नु भएन भने वा मण्डलीले आफ्ना सुसमाचार, आफ्ना सामग्रीहरू यो अवस्थामा प्रयोग गर्नुपर्ने आवश्यक देखिन्छ। मलाई दिएको विषय चाहिँ अहिलेको अवस्था हाम्रो कस्तो छ तपाईँहरू सबैलाई थाहा छ। हामी सफल भएका व्यक्तिहरू होइन। अघि मैले मेरा मित्रसँग कुरा गरेको थियौँ, हामी बन्न बाँकी, कोही बनाइएका र बन्न बनेका भनेर हाम्रो राजु सुन्दासले कुरा गर्दै हुनुहुन्थ्यो। वास्तवमा हामी चाहिँ बन्न बाँकी, यो ब छ है, बन्न बाँकी बनिरहेका हामी मिडियाकर्मी हौँ। कुनै हाम्रो सफलता छैन र हामी सफलतामा बिस्तारै छ। हाम्रो अवस्था पनि त्यस्तो मिडियाको पनि सोध्नुहोस्, सबैको दुःख छ, सबैको चोटै चोट छ होइन। अलिकति राम्रो गर्यो एउटाले प्रहार गर्छ अनि मन एकदम अमिलो हुन्छ, दुख्छ। अनि फेरि के भन्छ भने चोटै चोटको बिचमा नोटको कुरा गर्छन्। तपाईँहरूलाई कसैले चाहिँ कुनै संस्थाले उसले चाहिँ दियो होला नि त नोट, अनि लागेको होला कोट भन्छन्। त्यसकारण चाहिँ अहिलेको अवस्था जटिल छ हेर्नुहोस्। त्यसकारण क्रिस्चियन मिडियाले अहिलेको अवस्थामा सस्टेनिङ भएको रहेको छैन। सोध्नुहोस्, यहाँ केही मिडिया हाउस बाहेक अरूको हालत त्यस्तै छ, सबैको दुःख छ, सबैको पीडा छ। अनि यो पीडा त कहाँ गएर पोख्ने त? फेरि पोख्ने ठाउँ पनि छैन हाम्रो, कहाँ गएर भन्ने त्यो पनि छैन, हाम्रो निकाय पनि छैन।
किनकि हामी चाहिँ क्रिस्चियन मिडिया भनेर हामीलाई त्यो बेसमा हामी काम गरेका छैन। हामी हाम्रो विषयवस्तु, हाम्रो सामग्रीहरू क्रिस्चियन बेसमा छन् र मण्डलीमा भन्यो भने मण्डलीका अहिलेको समय त चाबी लागेको छ, तर अब त्यही सामग्रीलाई अहिले मिडिया त कसैको पनि चाबी लागेको छैन। अहिले यो लकडाउनमा खुलिरहेको छ। यो अवस्थामा चाहिँ मिडियामा मण्डलीले, मानिसले लगानी गर्नु पर्यो। तपाईँको बाहिरको मिडियामा हेर्नुहोस्, कत्रो लगानी हुन्छ, उनीहरूको तलब कति हाई स्केलमा हुन्छ, उनीहरूको व्यक्तित्व त्यही तलबले गरेर उनीहरूको निर्माण भइरहेको छ। हामीलाई चाहिँ कोठा भाडा तिर्नलाई कहाँबाट ल्याउने, बच्चाको डाइपर फेर्न कहाँबाट ल्याउने भन्ने अवस्था छ। किन? यो चाहिँ ठुलो प्रश्न छ। यसमा चाहिँ गम्भीर छलफल हामीले गर्नुपर्ने छ र कसरी चाहिँ हामीले चाहिँ इन्भेस्टरहरू ल्याउने, कसरी हामीले बिजनेसम्यानहरू ल्याउने। मैले धनी बुवा र गरिब बुवाको मैले आज सुन्दै थिएँ र हामी चाहिँ आफ्नो खुट्टामा उभिएको मिडियाकर्मी कहिले हुने, यो पनि एउटा ठुलो प्रश्न छ। त्यसकारण अहिलेको चाहिँ अवस्था रेडियो, टिभी प्रोग्रामहरू राम्रोसँग चलिरहेको छ, तर अहिलेको युवाहरूले गरिरहेका सामाजिक सञ्जालमा जुन प्रकारले आफ्नो सामाजिक उहाँको अवस्था गाह्रो छ। उहाँले राम्रो सुकिलो एउटा सर्ट लाउनु भएको होला, सुकिलो जुत्ता लाउनु भएको होला, तर मनमा पीडा छ। यो चाहिँ महत्त्वपूर्ण छ। त्यसकारण चाहिँ हामीसँग धेरै अहिले पछिल्लो समयमा मिडियाकर्मीहरू छन्। केही युट्युबहरू हामीले पहिला चाहिँ हातमा गनिन्थ्यो, केही मात्र थिए, 5000 6000 हुँदाखेरि ओहो कत्रो र के के नै भयो जस्तो लाग्थ्यो। तर अहिलेको अवस्था त्यो छैन, बदलिएको छ। र युट्युबलाई धन्यवाद दिनुपर्छ, कति मिडियाकर्मीहरू त्यो युट्युबबाट बाँचिरहेका छन्। त्यो युट्युबले दिएका केही रेभेन्यूबाट उनीहरूले आफ्नो परिवार, आफ्नो मिडिया चलाएका छन्। र अहिले हाम्रो अवस्था कुनै विज्ञापन पनि छैन। मैले छातीमा हात राखेर भन्नुपर्छ, यो लकडाउनमा कुनै पनि मानिसले आएर ल भाइ तिम्रो विज्ञापन भनेर 500को पनि मैले विज्ञापन पाएको छैन। अब भन्नुहोस्, मिडिया विज्ञापनको बिना चल्छ कि चल्दैन? यदि क्रिस्चियन मिडियाले बाइबलभन्दा बाहिर गएर काम गर्यो भने फेरि त्यही एडहरू सिन अनसिन रूपमा आउँछन्, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर हाम्रा कार्यक्रम गर्छ हामीलाई विज्ञापन अहिले शून्यमा झरेको छ। यो एउटा गम्भीर विषय छ र हामीले हाम्रो जीवनयापन गर्नलाई कठिन भएको छ। तर पनि तपाईँहरू हामी मिडियामा किन लागिरहेको छ एउटा प्रश्न। घरमा सुतेर बसे भइहाल्यो वा अरू काम गरे भइहाल्यो नि, तर किन लागिरहनु भएको छ, किन तपाईँलाई मोटिभ गरिरहेको छ भनेको चाहिँ परमेश्वरको वचनले, परमेश्वरको तपाईँ र मैले परमेश्वर चिनेको कारणले हामी मिडियामा लागेका छौँ। र आफ्ना विषयवस्तु मलाई यति गाली आउँछ, त्यो गालीको सीमा हुँदैन, यति फोहोर फोहोर गाली गरिन्छ, आरोप लगाइन्छ, तर पनि हामीले मिडिया छोडेका छैनौँ। त्यो गाली गलौज हाम्रो लागि मुकुट हो, उनीहरूको लागि त्यो चाहिँ थर्काइयो, गाली गरियो भन्ने होला, तर हाम्रो लागि त्यो मुकुट हो। हाम्रै भित्र पनि धेरै कमजोरी छ अहिलेको अवस्थामा। हामीभित्र हामी मिल्न सकेनौँ, सँगसँगै भनेको प्रोग्राम छ, तर हामी कहिले पनि सँगसँगै हुन सकेनौँ। एउटा गम्भीर प्रश्न छ। अनि जो फिल्डमा गएर काम गर्छन्, अनि कोही चाहिँ कोठाभित्र गएर एउटा ल्यापटपमा केही लेखेको भरमा चाहिँ फिल्डमा गएकाहरूलाई दोष लगाइन्छ यहाँ। यो अवस्था छ अहिलेको अवस्था। अनि कुनै लिडरले आएर कुनै पनि पत्रकारलाई भाइ तिमी कस्तो छौ भन्ने हिम्मत पनि आएको छैन। यो एउटा गम्भीर चुनौती र छ। त्यसकारण चाहिँ मैले तिनवटा कुरा चाहिँ म आफूलाई पाउँछु।
मानवता, मैले मिडिया जब गरेँ पहिलो नम्बरमा म मानवतालाई स्वीकार्छु। मानवता चाहिँ देशभन्दा ठुलो हो, भूगोलभन्दा ठुलो हो, भूमिभन्दा ठुलो हो। त्यसकारण चाहिँ हाम्रो मिडिया जब हामी गर्छौँ भने पहिलो मानवतालाई ध्यान दिनुपर्छ। यदि मानवतालाई ध्यान दिएन भने त्यो समस्या आउन सक्छ। त्यसकारण मानवतापछि म एउटा भूगोलमा छु, बाँधिएको छु, त्यसकारण म एउटा नागरिक, नेपाली नागरिक हुँ। दोस्रोमा आयो, त्यसकारण मानवता ठुलो हो। अहिलेको मिडिया हो भने देशको लागि गरिएको छ, त्यो असल हो, राम्रो हो, तर मानवता बिर्सिएको छ, एकदम जटिल ऊ छ। र तेस्रोमा चाहिँ म क्रिस्चियन हो। अहिले चाहिँ घुमाइफेराइ पहिलो नम्बरमा क्रिस्चियन बनाइएको छ र जसले गरेर चाहिँ हामीले विभिन्न आरोपहरू खेप्नु परेको छ र आरोपहरूको खण्डन गर्ने मान्छे अहिलेको अवस्थामा निस्केको छैन कोही पनि। न बैठक हुन्छ, न कुराकानी हुन्छ। जुन आरोप लागेको छ भने यदि आरोप गलत हो भने हामी गलत हो भनेर किन सक्दैनौँ? यो अहिलेको अवस्था हो। त नेपाली मण्डलीले छेपेको हिलो हो, हिलोको विरुद्धमा हामी किन बोल्न सक्दैनौँ? र क्रिस्चियनलाई छ्यापेको हिलो किन गर्न सक्दैनौँ? किन हामी यसको बारेमा बोल्न सक्दैनौँ? अर्को कुरो, क्रिस्चियन बढेको छ त हामी सबैलाई थाहा छ, सबै सरकारलाई पनि थाहा छ। सरकारको डाटा अनुसार मैले हेर्दै थिएँ, पहिला 0.1 क्रिस्चियन भएका छन् र त्यसपछि 1.4 क्रिस्चियन, त्यसको भनेको 3,75,699 क्रिस्चियन रहेछन्। क्रिस्चियन बढेपछि क्रिस्चियनले गर्ने गतिविधि पनि बढ्छ नि। यो त संविधानले नै भनेको छ, हाम्रो चाहिँ डाटाले भनेको छ, सरकारले स्वीकार गरेको छ भने गतिविधि बढ्दाखेरि सरकारलाई किन टाउको दुख्ने वा अरूलाई किन टाउको दुख्ने? यो त गम्भीर प्रश्न छ। अहिलेसम्म मानिसले यी कुरालाई विचार गरिरहेका छैनन्। मानिसहरूले यी कुराहरूलाई चाहिँ क्रिस्चियनले खालि गतिविधि गर्यो, गतिविधि गर्यो, गतिविधि गर्यो, क्रिस्चियनले चाहिँ असल पनि काम गरेका छन्, त्यसको मूल्याङ्कन किन हुँदैन? कमी सबैमा छ, सबै समुदायमा छ। एउटा समुदायले चाहिँ एउटा व्यक्तिले गल्ती गर्दैमा सारा समुदायलाई, क्रिस्चियनलाई गलत भन्नु भएन। त्यस कारण क्रिस्चियनिटी पनि बढेको छ अहिलेको अवस्थामा, समय छोटो छ। त्यसकारण चाहिँ हामीले यो समयमा सबैभन्दा बढी प्रयोग गर्ने भनेको हामीले सामाजिक सञ्जाललाई प्रयोग गर्नु, हाम्रा सामग्रीहरू सामाजिक सञ्जालमा हालौँ। हामीले गाली खाए पनि ताली खाए पनि त्यो कुनै समस्याको कुरो भएन। त्यसकारण चाहिँ येशूले 3.5 वर्षको शिक्षामा उहाँले संसारलाई उथुल पुथुल बनाउनु भयो। यो युट्युब र फेसबुक भन्दा पनि उहाँको त्यो प्रभाव अहिले हेर्नु हो भने ठुलो छ। त्यसकारण चाहिँ युट्युबले 15 र 16 वर्ष उनीहरूले ठुलो क्रान्ति ल्यायो भने अनि येशू प्रभुले त्यो जमानामा चाहिँ 3.5 वर्षमै ठुलो क्रान्ति ल्याउनु भयो। अहिले पनि र आउने पुस्ता पनि यो प्रभाव पर्नेछ। त्यसकारण हाम्रा सामग्रीहरू, हाम्रा विषयवस्तुहरू, हाम्रा स्रोत र साधनहरू चाहिँ हामीले सामाजिक सञ्जालमा प्रयोग गरौँ। र अर्को चाहिँ मैले आफूले अनुभव गरेको, यदि हामी यत्रो अहिले मिडियाकर्मी छौँ, हामी आफ्नै प्रकारले चलेका छौँ, यदि तपाईँलाई मलाई जे पनि हुनसक्छ, भोलि कसैले आएर आक्रमण गर्न सक्ला, तपाईँ हिँड्दा हिँड्दै लडिएला, ठेस लागेला, बिरामी होला भए पनि कसले हेर्छ? वा सेकुलरमा गयो भने निकायहरू छन्, इन्सुरेन्स छ, वा पत्रकार महासङ्घ छ, वा अरू विभिन्न निकायहरू छन्। कसैको खोइ त कहाँ छ त? कसैलाई मिडियाकर्मीलाई एउटा मानव घातक रोग लाग्यो भने 10 लाख, 5 लाख, 20 लाख लाग्यो भने वा कुनै रोगले थलो पऱ्यो भने के गर्ने? कसले चाहिँ उपचार गर्ने? त्यसकारण चाहिँ अहिलेको अवस्थामा क्रिस्चियन मिडियाकर्मीहरूको एउटा कोष खडा गर्नुपर्छ र त्यो कोष निर्माण गर्नुपर्छ। त्यसले चाहिँ मिडियाकर्मीहरूको लागि विशुद्ध रूपमा जसले चाहिँ एउटा थ्रेसहोल्ड निर्माण गर्ने र थ्रेसहोल्ड निर्माण गरेपछि त्यो कोषमा भएका खर्च पानी हामीले प्रयोग गर्न सक्छौँ। यदि यो आजको सँगसँगै यो जुन प्रोग्राम छ, यदि यो प्रोग्रामबाट हामी सबैजना मिल्यौँ भने यो मञ्चबाट म के हुन्छ भने म 10,000 रुपियाँ चाहिँ अहिले नै म दिन तयार छु। त्यसकारण हामीले यो कोष अब जरुर भइसकेको छ, अरूको मुख हेरेर अरूको हेरेर हामीले हेर्ने अवस्था छैन। त्यसकारण अहिलेको अवस्थामा यो कोषको पनि आवश्यक छ र हामी सँगसँगै हिँडौँ। र अन्तिममा भन्दछु, फल्दै फुल्दै वृद्धि हुँदै तपाईँको मिडिया जाओस्। तपाईँहरूलाई उत्तर उत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।